नयाँ सरकारले कस्तो सरकार बन्छ, अगाडि बढाउँछ कि बढाउँदैन, बढाइँदैन भनेदेखि त त्यो त त्यत्तिकै हराएर जाने भयो भन्ने सोचेर अब म आफै नै चुनाव लडेर सांसद भएर संसदमा गएर त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ आयो। त्योभन्दा अर्को उपाय भएन। अर्को उपाय भएको भए अर्को उपाय लगाउँथे, तर आफै संसदमा नगएर के अरे संसदमा सांसद भएर गएर आफैले बढायो भने त्यो अगाडि बढ्ने भयो, नत्र अरू कसैले बढाइदिन्छ भएन। त्यसो भएर म राजीनामा दिएर त्यही दिन 4 गतेकै राति राजीनामा दिएर यता चुनाव लड्न आएको। यो कुरो धेरै मान्छेले विभिन्न किसिमको लान्छना लगाउँछन् होइन। मान्छेहरूले भन्छन् महावीर पुन 4 महिना मन्त्री भएको थियो, अब अहिलेसम्म त राजनीति गर्दैन गर्दैन भनेको थियो, यसलाई पनि राजनीतिको चस्का पसेछ है, राजनीतिको चस्का पसेर क्या मलाई भन्छन् कसैले कसैले महावीर पुन चाहिँ बेकुफ, यो बेकुफ मन्त्री हो, यो चाहिँ चुनाव गराउँछु भनेर सरकारमा गएर आफै चुनाव लड्न गयो, यो चाहिँ एकदम धोकेबाज हो पनि भनेको छन् मलाई होइन। धोकेबाज त म आफैले धोका खाएर अनि चुनाव लड्न आएको, त्यो कानुन पास गर्न सकेको भए म चाहिँ चुनाव लड्न आउने थिएन। यही हो मेन कुरा। जसले जेसुकै भनौँ ठिकै छ भनेर केही फरक पर्दैन। अब मान्छेहरूलाई भड्काउनको लागि पनि भन्छन् त्यसो होइन। यो चुनावमा त सकेसम्म त भड्काउन खोज्छ नि त, अनि त्यो भड्काउनको लागि अनेक कुराहरू अनेक दोष लगाएर अनेक चिज भनेर यसको भोट कम गराइदिने भनेर भन्छन् नि त। अब केही फरक पर्दैन। यसरी म चाहिँ अचानक मैले यसरी चुनावमा के अरे लडेर सांसद बनौला भनेर मैले सोचेकै थिएन। जिन्दगीमा मैले सोचेकै थिएन। त्यो मन्त्री पनि हुन्छु भनेर मैले जिन्दगीमा सोचेकै थिइनँ, मन्त्री पनि भइहाल्यो होइन। अनि यहाँ चुनावमा लड्छु, सांसद हुन्छु, म चाहिँ ठुलो मान्छे हुन्छु भनेर मैले सोचेकै होइन। अब यहाँ पनि चुनावमा लड्न आउनु पर्यो। यस्तो भगवान्को लीला भन्छन् नि त होइन। भगवान्ले कतातिर लेखिदिन्छन्, आफूले कतातिर सोचिन्छ, आखिरमा यतातिर पो आउनुपर्ने भयो, सांसद हुनुपर्ने रहेछ ए भगवान्ले। त्यही हो कुरो, मेन कुरा। म चाहिँ त्यही भएर चुनाव लड्न आएको हो। म कोहीसँग झगडा गर्न, कसैलाई हराउन, कसैलाई पछार्न आएको चाहिँ होइन। मेरो उद्देश्य थिएन चुनाव लड्ने, तर परिस्थिति यस्तो पर्यो। त्यसैले मैले भन्छु, म चुनाव लड्न आयो भनेर कसैले दुःख नमान्नु होला भनेर मैले चाहिँ सबैलाई चाहिँ अनुरोध गरिरहेको कुरा त्यो हो। अब रह्यो, म चाहिँ स्वतन्त्र उम्मेदवारबाट उठेको छु। म चाहिँ कुनै पार्टीमा लागेको छैन, स्वतन्त्र पार्टीमा लागेको छैन। अब म किन पार्टीमा लागिनँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्, त्यो पनि तपाईँहरूले बुझ्नु है। अब मानिसहरू के गर्छन् भने आफूले भनेको माग राख्छन् पार्टीहरूलाई, अनि पार्टीले त्यो माग पुरा गर्दैन भने पार्टी छोडेर भए पनि स्वतन्त्रबाट उठ्छन् होइन। अनि पार्टीले चाहिँ के अरे उसको लागि के अरे नाम पार्टीको चाहिँ नाम उसमा संसदमा चाहिँ के भन्छ त्यसलाई नाम दर्ता गर्दैन भने, ए के भन्छ टिकट दिएन भने, पार्टीले टिकट दिएन भने पनि रिस उठेर अनि उनीहरू चाहिँ स्वतन्त्रबाट उठ्छन् क्या। म किन स्वतन्त्रबाट उठेँ भन्ने कुरा तपाईँहरूले बुझ्नु। म किन स्वतन्त्रबाट उठेँ भने म चाहिँ राजनीति गर्ने मान्छे होइन। पार्टीमा लाग्ने मान्छेहरू चाहिँ राजनीति गर्नैलाई पार्टीमा लाग्ने हो। पार्टीमा लाग्यो अनि राजनीति गर्ने। तर म राजनीति गर्ने मान्छे होइन, अहिलेसम्म राजनीति गरेको छैन, कोही पार्टीमा लागेको छैन। म अमेरिकाबाट पढेर मेरो गाउँमा मैले भने 2049 सालमा आएको भने अहिले 33 वर्ष भयो, 33 वर्षसम्म पनि लागेको छैन। म आएको 2-3 वर्षपछि 51-52 सालतिर, 2051-52 सालतिर यहीँ म्याग्दीको नेताहरूले, उति बेलाको नेताहरूले ल हाम्रो पार्टीमा लाग्नुहोस् भनेर पार्टीमा तान्न कोसिस गरेका थिए। उति बेला मैले भने म त गर्दिनँ, किनभने म अमेरिकाबाट यहाँ आएर राजनीति गर्छु भनेर आएको त होइन, म त गाउँलेहरूलाई सघाउँछु भनेर आएको मान्छे। त्यसो भएर पार्टीमा उति बेलैदेखि नलागेको हो। पार्टीमा किन लागिन भन्दाखेरि तपाईँहरूले बुझ्नु पर्यो, म समाजलाई सघाउने मान्छे, समाज सेवा गर्ने मान्छे हुँ, राजनीति गर्ने मान्छे होइन। म पार्टीमा के अरे समाज सेवा गर्ने मान्छेले राजनीतिमा लाग्न हुन्न भनेर मैले सधैँ सबैलाई सम्झाउँछु।